H for, B for ball. अनि यो त एच लेख्यो तिमीले, एच फर हेन, हेन। यहाँ लेख्यो, यहाँ यहाँ यहाँ। कति बाटी, कता बाटी हो? बिचमा बाटो छ। कति गर्मी भयो होला हेर्नु त। यता नि मकै, यता पनि मकै, बिचमा। साथीहरू, welcome छ हजुरहरूलाई मेरो भिडियोमा। अनि आज चाहिँ मेरो भिडियोको सुरुवात भएको छ मेरो रुमबाट। अनि यहाँ चाहिँ मेरो सानो उठिछिन्। सानो, गुड मर्निङ, नमस्ते, माया, I love you. ल हिँड नि त, अब होमवर्क गर्ने, अब नास्ता खाने, नास्ता खाएर अनि कक्का गर्ने, अनि स्कुल जाने। हस् हात ओके, जाउँ जाउँ। अब म चाहिँ अब नास्ता बनाउनु लाग्यो साथीहरू। बिहान उठेर झाडु पोछा सबै काम भ्याएर अब चाहिँ नास्ता बनाउने, खाना बनाउने, नानीलाई स्कुल पठाउने, आफू पनि खाने, यताउति काम धेरै छ साथीहरू। जाऊँ सानो जाऊँ, गो भान्सामा जाऊँ। हिँड, रोटी हाल्न जाने कि हिँड। अब आज चाहिँ नास्ता चाहिँ, अब चाहिँ म नास्ता बनाउनु लागेको साथीहरू। अनि हिजो गनाएको के हो, हिजो फ्रिजमा राख्न बिर्सेछु पिठो चाहिँ, बाँकी बाँकी पिठो गनाएको चाहिँ अनि यहाँ चाहिँ दुध बसालेर राखेको छु, अब चिया पकाउँछु। अनि बिहानको नास्ता बनाएर अनि खाना। सानो आऊ बसेर के गरेछौ? रोटी हाल्ने भनेको साथीहरू, यो चाहिँ गनाएछ। यो चाहिँ म त्यहाँ बुङ्गुरलाई, आन्टीहरूले बुङ्गुर पाल्नुभयो, त्यही बुङ्गुरको बाल्टीमा हालिदिन्छु। गनाएछ, हिजो फ्रिजमा राख्न बिर्सेछु, गनाएछ साथीहरू, खेर गइहाल्यो पिठो। यस्तो गर्मी छ आजभोलि त, गर्मीको त कुरा नगर्नु साथीहरू। अब नास्ता चाहिँ अब सेलरोटी छ, सेलरोटी खाने। अब चिया पकाउनु पर्यो, रोटी हाल्न क्यान्सल। चिया चाहिँ हामी सधैँ खान्छौँ बिहानमा चाहिँ दुध हालेको चिया। म चाहिँ बिहान मात्रै खान्छु, दिउँसोमा खान्न। अनि गर्मी छ, गर्मी भए पनि चिया खाने बानी भएपछि चाहिँ खान मन लाग्ने रहेछ। अब चिया खाने, नास्ता खाएर अनि खाना पकाउनेतिर तयारी साथीहरू। बिहानको काम त्यस्तै हो, उठ्यो, यताउति गऱ्यो, खाना बनायो, बच्चालाई स्कुल पठायो, रेडी बनायो, त्यही हो साथीहरू गाउँघरको काम। पङ्खाको आवाज आएको होला। बिहान बिहान कति बज्यो अहिले? 6, 6:30 हुन लाग्यो। यस्तो गर्मी भएर मैले पङ्खा लगाएको छु साथीहरू। अझ दिउँसो त कति गर्मी छ, कुरा नगर्नु न। चिया पनि पाक्यो साथीहरू। अनि मैले चाहिँ अस्ति रोटी हालेको थिएँ, सेलरोटी, अनि त्यही सेलरोटी खानु लाग्यो, चियासँग मिठो हुन्छ साथीहरू। म चाहिँ यो चाहिँ हजुरआमालाई दिएर आउँछु। लाग्छन् साथीहरू चियासँग रोप्दै। अनि भएछ नि पानी। सानो सानो चेस चेस एमी। र साथीहरू, अब नास्ता पनि खाइयो, भाँडा अब अहिले एकछिनमा मोल्ने हो। अब खाना पकाउनु पऱ्यो। खाना चाहिँ अब यहाँ चाहिँ चामल भिजाएर राखिसकेँ। तरकारी चाहिँ मासु छ, ए मासु पकाउनु पऱ्यो। कति बज्नु चाहिँ आगोमा पकाउनलाई कराई बसालेको छु। अब चाहिँ म यहाँ मसला पिस्छु, मसला पिस्छु साथीहरू। अनि फटाफट पकाएर, कति बज्न, 8 बज्न लागिसक्यो। अनि पकाएर नानीलाई खुवाउनु पऱ्यो अब यता पनि। र साथीहरू, यहाँ चाहिँ तरकारी पाक्दैछ, टमाटर काटेर राखेको छु। अब चाहिँ नानीलाई होमवर्क छ एक पेज, होमवर्क गराउनु। साथीले होमवर्क गर्न साथीहरू, नानीले होमवर्क गर्न आयो नि साथीहरू। हिजो चाहिँ आउनु बित्तिकै सुत्यो, अनि अहिले चाहिँ बल्ल कति धेरै होमवर्क गरेछ। के बनाएको त? के बनाएको? आफै गर नि त, मिलाएर हेर्नु कति बाठी। आमामा, जान्नु छैन, आफै गर्ने भने बाठी हुने। त्यो एच भयो, त्यो त ए भएन, एच भयो, H. Baby, H for, B for ball. अनि यो त एच लेख्यो तिमीले, एच फर हेन, हेन। यहाँ लेख्यो, यहाँ, यहाँ, यहाँ। हेर्नु कति बाठी, कता बाठी हो। ए फर के के लेखेको हो र त्यो? गोलो कसले बनाउनु पठायो त्यहाँ? बी फर बल लेख्ने हो यहाँ, गोलो लेख्ने होइन नि बेबी। भएन नि यो त, यो त भएन छोरो। छिटो पेन्सिल समाउनुहोस् त। सना, छिटो पेन्सिल समाउनुहोस् के। अहिले गाडीले फेरि छोडेर जान्छ फेरि। हेर्नु कति दुःख, कति दुःख हो। अब सुतेर अब होमवर्क हुन्छ होइन? सानो दिदीले लगाइदिउँ कपी। हेर्नु रिसाएको, हेर्नु रिसाएको। यति बोल्दा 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 टाउको दुखेर आउँछ। ल उठ त छिटो। ल साथीहरू, म नानीलाई होमवर्क गराएर भेट्छु। यता फेरि तरकारी बसाल्यो साथीहरू, उता होमवर्क गराउने, यता तरकारी चलाउने, कता कता भ्याउने हो काम पनि। के भयो यता फेरि तरकारी। नानीलाई मासु पकाइदिएको थिएँ, मासु नभए भात खान्न मेरो छोरीले साथीहरू, गाह्रो छ हौ उसको लागि हेरेर। अनि यता पाकिरहेको छ, उता होमवर्क पनि गरौँ भनेर हो साथीहरू। ढिलो भइसक्यो, 9 बज्न लागिसक्यो। पाक्छ एकछिन। पाक्छ आरामसँग, ए, आरामसँग पाक्छ। उता होमवर्क गराउनु पर्यो फटाफट। सानो, गरौँ भयो खै? हात छाड त एकचोटि, हात छाड त। यहाँ हेर्नु साथीहरू, बी लेख्ने भनेको गोलो गोलो धर्को। ए बरै, त्यसरी यहाँ यता त मम्माले सिकाइदिन्छ मेरो छोरीलाई। यस्तरी हो क्या, यहाँ हेर्नु न बी लेखेको अरे, के गरेर बी लेखेको होला। ए प्रभु, आफै नजानेपछि त सिकाउनु नि फेरि, कति बाठो, कति बाठो। ल साथीहरू, होमवर्क गरेर पनि भ्याइन्। अब सानोले आफ्नो ब्याग राख्छिन्, होइन सानो? ब्याग लगेर राख, अनि टेबल पनि लगेर राख, जाऊ आफ्नो ठाउँमा। कति काम गर्छिन्, आफ्नो काम आफै गर्छिन् मेरो सानोले। ल छिटो छिटो फास्ट, अनि बुरुस गर्न जाने, मुखसुख धुने, अनि माम खान पर्यो। हजुर, के भयो? छिटो न जाने कि नजाने? छिटो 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 छिटो। होमवर्क गरेपछि आफ्नो टेबल पनि आफै लगेर राख्छिन् सानोले। कति ज्ञानी छिन् मेरो छोरी, गुड गर्ल। ल आउनुहोस् अब, छिटो हिँड्नुहोस्, भयो। अब बुरुस गर्न जानु पर्यो नि अब। ऐना हेरेको हेर्नु न, कति जानेको अचेलको केटाकेटी भने। कराइदिएको उहाँ होमवर्क गर्ने बेला एरे उँ गर्दै हिँडेछिन्। बेबी, के हेरेको हौ? दाँत हेरेको? हाय हाय, कति लामो हो त नि। ल हिँड जाऊँ। ल साथीहरू, अब चाहिँ सानोलाई रेडी बनाउनु पर्यो। ल हिँड, चप्पल लगाउनु छोरो, चप्पल लगाऊ। तिम्रो चप्पल त हो नि, मम्माको हो र? धारामा हिँड, पछाडि हिँड। बिहानभरि उषासँग बोल्दा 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 दिमाग दुख्छ साथीहरू। छिटो छिटो फास्ट। अब यहाँ त्यो उसमा बसेर बुरुस गर, अनि मम्माले माम रेडी बनाउँछु खाने। हुन्छ। ल यो बुरुस समाउ त। ए बुरुस समाउनु, बुरुस मात्रै समाउनु सानो। ए हालिदिन्छु के। साथीहरू, म चाहिँ अब नानीलाई खाना खुवाउनलाई रेडी गर्दैछु। तातो तातो हो गर्मी महिनामा केटाकेटीलाई हतार हतार।
कति खान्छ सानो? यति खाऊ हस्। यता चाहिँ तरकारी पाक्दैछ। आइया, कस्तो भयो त तरकारी साथीहरू? तरकारी त अहिले चाहिँ यसो गरेर खुवाउनु पर्यो, अरू चाहिँ पाकिरहन्छ। साथीहरू, यति भएपछि त हुन्छ। आफै खाने कि मम्माले खुवाइदिने? मम्मीले खुवाइदिने? ल आँ गर, आँ छोरो आँ, छिटो छिटो। ल हाम्रो सानो स्कुल जान लागेछिन्, अब नरोइकन गएर आऊ हस्। हुन्छ कि हुन्न? रुन्न? बाई गरिदियो। खै त माया। सानो त अब स्कुल जान्छन्। ओ बाफ्रे, कति घाम हो, 9 बजे नै। बुनु आइ, दादा अहिले आउनुहुन्छ। साथीहरू, नानी नि गइन्। आमामामा, गर्मी हेर्नु त, बिहान बिहान यस्तो यस्तो मकैबारी छ, बिचमा बाटो छ। कति गर्मी भयो होला हेर्नु त। यता नि मकै, यता पनि मकै, बिचमा बाटो। आमा, गर्मीले घामले हेर्नु त। अब तरकारी नै पाक्यो, भात पनि पाक्यो, अब खाना खाने अनि यताउति काम गर्ने। यहाँ चाहिँ हाम्रो बेसार, मेरो अस्ति गोड्दै थिएँ सबै, यो चाहिँ बेसार हो साथीहरू। अहिले चाहिँ यतिको भयो, यति अल्को अल्को यहाँ मकैसम्म हुन्छ यो हाइट, यति अल्को छ यहाँ चाहिँ। अनि ओ बाफ्रे, कति गर्मी हो। अब ल साथीहरू, खाना पनि खाइयो, सबै काम भ्याएँ, भान्साको काम सबै सर्लक्क भ्याएर अब चाहिँ म बाहिरको काम गर्नु जान लाग्छु साथीहरू। यहाँ चुलो लिप्न छ मैले चाहिँ आज, अनि यहाँ चुलो लिप्न छ आज चाहिँ, त्यही भएर म चाहिँ अहिले गोबर लिन जान लागेको साथीहरू। गर्मीले दिमाग खराब बनाएको छ गर्मीले। र साथीहरू, म गोबर लिएर आउँछु अनि लिप्नु पर्यो।
ल साथीहरू, लिपेर पनि भ्याएँ सर्लक्क। पसिना हेर्नु त गर्मीले। उस, यति सबै सर्लक्क लिपेँ, अब आनन्द भयो, काम पनि भ्याइयो। अनि फेरि अरू कपडा पनि धुन छ यताउति। साथीहरू, हेर्दै जानु होला। सर्लक्क लिपेँ। यस्तो हुन्छ हेर्नु नसुकिन्जेलसम्म। ल, सर्लक्क लिपेर पनि भ्याएँ, सर्लक्क लिपेर पनि भ्याएँ। अब एकछिन आराम गर्छु। यस्तो घाम चर्केछ प्रभु। अनि त्यसपछि फेरि खाजा खाने बेला हुन्छ। अनि फेरि अब एकछिन आराम गर्नु पऱ्यो साथीहरू। त्यसपछि फेरि खाजा खाने बेला हुन्छ, नानी आउँछिन् यताउति भन्ने त्यस्तै हो साथीहरू। ल, अहिले चाहिँ एकछिनपछि भेटौँला। साथीहरू, नानी पनि स्कुलबाट आइन्। के गरेको सानो? के खान लागि हो नि? यहाँ राख। ए, बिस्तारामा राख्ने होइन। सानोको खाजा केरी। पहिला खाऊ, को फर्स्ट है? ओके साथीहरू, मेरो भिडियो चाहिँ आजको लागि चाहिँ यति नै र म फेरि भोलि नयाँ भिडियो लिएर आउँछु। अनि मेरो सानो पनि स्कुलबाट पनि आएर खाजा खाएर पनि बसेछिन्, नुहाएर बसेछिन्। अनि भिडियो फेरि लामो हुन्छ, त्यही भएर यति नै बिहानको काम यताउति गरेको भिडियोहरू हो साथीहरू। त्यही भएर मेरो भिडियो चाहिँ यति नै साथीहरू। हजुरहरू चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला मेरो भिडियोलाई। सानो, बाई भन न। यता हेरेर।